दर्शकवृन्द नमस्कार, कार्यक्रममा स्वागत छ। म सुशील पाण्डे। संविधान जारी भइसकेपछि एकातिर उल्लासमय वातावरण अझै पनि देखिन्छ भने अर्कोतिर असन्तुष्ट पक्षहरूले आफ्नो आन्दोलन अझै जारी राखेका छन्। यसैबीच हाम्रो दक्षिणी छिमेकी भारतले नाकामा अलिकता रोकावट गरेको कुरा पनि आइरहेको छ र त्यसले एक खालको तनावको स्थिति पनि सृजना गरिरहेको छ। आखिर कुरा के हो? असन्तुष्ट पक्षहरूको मागलाई पुरा गर्दै संविधानलाई सबैको अपनत्वको महसुस हुने गरी कसरी बनाउन सकिन्छ अथवा बनिसकेको संविधानलाई असन्तुष्ट पक्षहरूको माग त्यहाँभित्र सम्बोधन कसरी गर्न सकिन्छ? यसअघि दलका नेताहरूले असन्तुष्ट पक्षका मागलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने कुरा प्रतिबद्धता जनाएका थिए। के भइरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता राम कार्की र नेकपा एमालेका नेता राजेन्द्र पाण्डे। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
कार्कीजी, तपाईँबाट सुरु गरौँ। संविधान अन्तत आयो, त्यो सुखद कुरा हो, तर सबैले अपनत्वको महसुस गर्न सकेनन् भन्ने खालको कुरो पनि चलिराखेको छ, हैन? त्यो असन्तुष्ट पक्षको माग सम्बोधन गर्नको लागि तपाईँहरू केही पहल गरिरहनु भएको छ अथवा के हो स्थिति, के हो अहिलेको?
अब संसारभरिकै संवैधानिक इतिहास हेर्दा स्वाभाविक रूपमा सबै पक्ष त्यसमा सन्तुष्ट हुँदैन। जस्तो नेपालकै सन्दर्भमा कैयौँले त संविधान सभाको चुनावै बहिष्कार गरेका थिए, त त्यो पक्ष संविधानप्रति कसरी सन्तुष्ट हुन सक्छ र?
यहाँ त त्यो होइन नि, संविधान सभाको चुनाव बहिष्कार गरेको बाहेक अर्को ग्रुप जो पछिल्लो समयसम्म संविधान निर्माणमा लागिरहेका थिए उहाँहरू पनि पछाडि पर्नुभयो, बहिष्कारमा पारियो भन्ने कुरो आयो नि।
स्वाभाविक रूपमा कतिपय जायज कतिपय नाजायज मागहरू, आकाङ्क्षाहरू यस्तो बेलामा उठ्ने गर्छ सङ्क्रमणकालको बेलामा। र राजनीतिक कर्ताधर्ताहरूले, खास गरेर सत्तामा रहेकाहरूले यस्तो बेलामा जायज मागलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ र नाजायज माग पनि संवादको टेबलमा भर्सक ल्याएर तपाईँका मागहरू नाजायज छन् भन्ने कोसिस, मतलब आँट गर्नुपर्छ।
त्यो दुवै आँट नगरेर स्थिति हो नि तपाईँहरू यतिखेर त।
र त्यस्तो होइन, संवादको निम्ति बोलाइएको छ। तर मुख्य कुरा के भने एपिजमेन्टको राजनीति भन्छ नि, फुल्याउने राजनीति, फुल्याउने राजनीति गरेर चाहिँ काम चल्दैन।
खुसी पार्ने राजनीति, सबैलाई के पनि गर्नु भएन क्या तपाईँहरूले त। सही के हो, झुटो के हो, जायज के हो, नाजायज के हो, फुल्याउने के हो, तर्साउने के हो, धम्क्याउने के हो, केही पनि भइरहेन। के भयो त्यसो?
हेर्नुहोस्, अहिले जुन प्रकारको शक्ति सन्तुलन छ नेपालमा राजनीतिक दलहरूको, त त्यो स्थितिमा म यसकारण पनि यो संविधान अहिले घोषणा हुनुलाई स्वागत गर्छु कि यसले नेपालको राजनीतिलाई एउटा नयाँ अध्यायतिर लैजान्छ।
त्यसले केही गर्न मिल्ने?
अन्यथा सबै कुरा चाहिँ संविधान लेखनले रोकिराखेको थियो। अब के हुन्छ त भने सबै समस्याहरू मुखरित भएर अगाडि आउँछन् र त्यसले स्वाभाविक रूपमा नयाँ प्रकारको राजनीति, नयाँ प्रकारको कार्यदिशा, नयाँ प्रकारको चुनौतीलाई अगाडि ल्याइदिन्छ र त्यो सम्भावनाको एउटा ढोका खोल्ने हुनाले यसलाई स्वागत गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
राजेन्द्रजी, अहिले चियापान चलिराखेको छ, आजै मात्रै तपाईँको दलको चियापान कार्यक्रम थियो होइन? ठिक छ, अब संविधान आयो, खुसियाली मनाउने, सबैलाई शुभकामना आदान प्रदान गर्ने, यो कोणबाट ठिक हो यो यस्ता कार्यक्रम। अर्कोतिर आधा जनसङ्ख्या बस्ने भूगोलमा यतिखेर जे छ तपाईँ हामी सबैलाई थाहा छ, जे भइराखेको छ मुलुकमा ठिकै भइराखेको छ, अन्त पनि यस्तै हुन्थ्यो अथवा अलिकता नराम्रै भइराखेको छ। तपाईँको विश्लेषणमा के भइराखेको हो?
अब एउटा कुरा चाहिँ यो आधा जनसङ्ख्या भन्ने ढङ्गले तपाईँले राख्न खोज्नुभयो, त्यो भन्या जस्तो पनि होइन है।
भूगोल त आधा जनसङ्ख्या बस्ने भूगोल हो नि त।
भूगोल हो, तर त्यो भूगोलमा त्यो अहिले संविधान मान्दिन, संविधानमा भएका कुराहरू हामीलाई चित्त बुझेन भन्ने सङ्ख्या चाहिँ कति हो त?
त्यो तपाईँहरूले पत्ता लगाउनु पर्यो नि।
होइन, सुन्नुहोस् न, त्यो त देखिएछ नि, गएको चुनावले पनि देखाएको थिएन र। त्यही भूगोलबाट निर्वाचित भएको ठुलो सङ्ख्याका सभासदहरू त अहिले संविधान सभाबाट संविधान सही गरेर पक्षमा मत खसालेरै भोटिङ गरेरै यो संविधान बनाउने काममा जुट्या थिए नि त।
चुनावपछि बागमतीमा थुप्रै फोहोर बगिसके नि होइन? 20 महिना जति समय गइसक्यो हो नि, त्यो बिचमा एजेन्डाहरू कति आए सेलाए।
हो, तपाईँ सङ्ख्यै भन्नुहोस्, 598 जनाको संविधान सभा थियो अहिले। त्यो 598 जनामध्ये 537 त भोट खस्यो नि, त्यहाँ भोट खस्यो। अब त्यही 98 र 37को बिचलाई अनुपस्थित तपाईँले ठान्ने हो भने कति सङ्ख्या हो त? कति सङ्ख्या हो? त्यो सङ्ख्याले रिप्रेजेन्ट गरेको जनता कति हो? त्यही ढङ्गले पनि हामीले हेर्न जरुरी छ। नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायतका दलहरूमा पनि मधेसबाट तराईबाट प्रतिनिधित्व गर्ने थुप्रै साथीहरू छन् र अहिले मधेसमा केही केही दलहरूले गरिरहेको आन्दोलनलाई त्यही नै हो सबै कुरा, उनीहरूले भनेकै कुरा चाहिँ जम्मै कुरा जायज हो भन्ने कुरा पनि गलत है।
यो तपाईँको सबै कुरा भनेको छैन। मेरो प्रश्नले के भन्यो भने तपाईँले दिनुभयो जुन तर्क, त्यो गणितका तर्क एकातिर होलान्, औपचारिक तर्क एकातिर होलान् होइन। तर अहिले जे भइराखेको छ, अब हिजोको गणित देखाएर मात्रै अहिले नयाँ उठेका मागलाई पनि जस्टिफाई गर्न नमिल्ला।
त्यो होला। म तपाईँलाई बताउँ, हामी अन्तिम समयसम्म पनि विजय गच्छदारजी सँगै हुनुभयो फोरम लोकतान्त्रिक तर्फबाट, अरू उहाँसँग पनि केही अरू दलहरू पनि थिए। र वास्तवमा भन्ने भने संविधान सभाबाट संविधान जारी गर्ने कुरामा प्रत्येक राजनीतिक दलले भनेका कुरा सबै कुरा हुनुपर्छ भन्ने ढङ्गले जाने हो भने संसारमा हामीले यो संविधान सभाको विधिबाट संविधान जारी गर्न त सक्दै सक्दो रहेछौँ, सक्दै सकिन्न। अहिले सायद तथ्याङ्क आइरहेछ 37 देश जतिमा चाहिँ यो संविधान जारी भएका छन् यो ढङ्गले भन्ने खालका कुराहरू आएका छन्। प्रत्यक्ष निर्वाचनबाट गएर संविधान जारी गर्ने कुरा यो गाह्रो काम हो। र वास्तवमा भन्नुहुन्छ नि हाम्रै देशमा भन्नु अब जातिगत हिसाबले प्रदेशहरूको विभाजन गर्दै जाने हो भने हामी 125वटा जाति छौँ, 122वटा भाषा भाषी छौँ।
त्यसमा कुरो अड्क्या होइन। अहिले कुरा चाहिँ अब जस्तै पछिल्लो समय तपाईँले भन्नुभयो विजय गच्छेदारजीको पार्टीलाई एउटै शब्दले अथवा थरुहट मधेस भन्ने शब्द राख्न चाहेको र नचाहेको, कसैले सुन्न चाहेको र नचाहेको, कसैलाई नराखी नभएको भन्ने त्यस्तो कुरामा अड्केर सहमति नभए भन्ने समाचार बाहिर आइराखेको छ होइन,
होइन, त्यो बाहिर आइरहेको समाचारै भन्नुहुन्छ भने त्यो पनि मानेको अवस्था हो। स्वयं विजय गच्छेदारजीले नै भन्नुभएको छ थरुहट भन्ने शब्द राखेर छलफल गरौँ त भन्ने कुरामा पनि उहाँको पार्टीका साथीहरू लास्ट टाइममा मिलेन। अस्ति राष्ट्रपतिले संविधान सार्वजनिकरण गर्ने जुन दिन उहाँहरूलाई हामीले केही समय पर्ख्या पनि हो, उहाँहरू त्यो छलफलमा बस्या पनि हो।
जारी गर्न
त्यो लास्टमा उहाँहरूले भन्दै आएको शब्द राख्दाखेरि पनि त्यहाँ चित्त बुझेन भने
के होला त्यसो भए नियत के होला तपाईँहरूको विश्लेषणमा, दृष्टिकोणमा?
मलाई के लाग्छ भने यो यस दौरानमा उहाँहरू कहाँ कहाँबाट प्रभावित हुनुभयो, कहाँ कहाँबाट सञ्चालित हुनुभयो,
कतिसम्म भन्न मिल्छ?
मैले यहाँभन्दा बढ्ता चाहिँ भन्दिनँ।
थाहा छ तर भन्नुहुन्न है।
म यहाँभन्दा बढ्ता फेरि यो राजनीतिमा के हुन्छ भने आजै धेरै तितो कुरा बोल्ने हामी अहिले सरकारमै पनि छौँ। यो मिलाएर लिएर आउने दायित्व हाम्रो पनि हो।
तितो होइन, सत्य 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 सुन्दर हुन्छ भनिन्छ होइन, ट्रुथ is beauty भनेर पढायो नि त, सत्यम शिवम सुन्दरम पनि पढायो हो होइन,
तर सबै सत्यलाई ओपन गरिँदैन नि, त्यो पनि हो नि होइन, सबै सत्य देखाइँदैन।
घाटा घाटा नाफा हेरिन्छ होइन।
कतिपय कुरालाई हामीले वेट एन्ड सी, पर्खौँ केही दिन भन्ने।
ल कार्कीजी, अब तपाईँ त विदेश मामिला पार्टीभित्र हेरे पनि मान्छे, विदेश मामिलाको जानकार मान्छे होइन त। आजै मात्रै हाम्रो दक्षिणी छिमेकी भारतले तराईमा भइराखेका आन्दोलनको त्यसकै परिप्रेक्ष्यमा अलिकता नाकामा रोकावट गर्न लाग्यो, नाकाबन्दी गर्न लाग्यो भन्ने जुन खालको हल्लाहरू फैले सामाजिक सञ्जाल मार्फत, त्यसले गर्दा त्यसको प्रभाव काठमाडौँ देखिन थालेको छ। तेल लाइन, पेट्रोल पम्पको लाइन, त्यसपछि कतिपय ठाउँमा पेट्रोल छैन भन्ने होइन, त्यसको कति चाँडो इन्स्ट्यान्ट प्रभाव पर्दो रहेछ होइन। र हामीले आफ्नो घरलाई मिलाउन नसकेका कारणले छिमेकीले हामीलाई दबाब दिएका कुराहरू आइराखेका हो। कन्टिन्युसली दुईवटा स्टेटमेन्ट आयो हाम्रो छिमेकी मुलुकबाट होइन। त्यो बेलामा खै त हाम्रो कुटनीतिक पहल खै, छिमेकीलाई एक खालको सम्बोधन गर्ने, उसको कन्सर्न जायज कन्सर्न होला त्यसलाई सम्बोधन गर्ने पहल खै, हाम्रो देशभित्रकै जनतालाई हामीले के गर्नुपर्छ, हाम्रा कसरी समस्याको समाधान गर्छौँ भन्ने त्यो स्ट्रङ त्यो खालको कमिटमेन्ट खै, के भइराखेको यो सबै?
अब हेर्नुहोस् सुशीलजी, यो दक्षिण एसियामा जातीय अस्मिताको कुराहरूलाई लिएर, पहिचानको कुराहरूलाई लिएर, आत्मनिर्णय अधिकारको कुराहरूलाई लिएर थुप्रै सङ्घर्षहरू यो 50-60 वर्षमा भएका छन्। जस्तो अहिलेको सन्दर्भमा भनौँ, तपाईँलाई 1940को दशक पछाडि मिथिलालाई बेग्लै एउटा प्रदेश बनाउनु पर्छ, प्रान्त बनाउनु पर्छ भनेर, र भोजपुरी भाषी, किनभने भोजपुरी भाषीहरू चाहिँ उत्तर प्रदेशमा पनि छन्, बिहारमा पनि छन्, त्यसले गर्दा भोजपुरीको एउटा बेग्लै प्रदेश बनाउनु पर्छ भनेर लामो समय आन्दोलन चल्यो, 70सम्मै चल्यो, 1970सम्म। त एक समय त यो भोजपुरी आन्दोलनको अध्यक्ष त राहुल सामकृत्यानन्द हुनुहुन्थ्यो, जो बडा ठुलो विद्वान हुनुहुन्छ। तर त्यो आन्दोलन कहाँ गयो त अहिले? भारतभित्रै जहाँ दरभङ्गा छ, जहाँ थुप्रो मिथिलावासीहरू छन्, त मिथिलाञ्चलले चाहिँ जहिले पनि यहाँको रिसोर्सहरूको दोहन चाहिँ भयो, तर त्यसको चाहिँ फल पाएन मिथिलाञ्चलले भन्ने एउटा सङ्घर्ष त्यहाँ चलेको थियो। र भोजपुरमा पनि त्यस्तै प्रकारको एउटा सङ्घर्ष चलेको थियो, तर त्यसले लामो समय त्यो टिकेन। जस्तो बङ्गलादेशको चटगाउँमा लामो समय चाहिँ सशस्त्र सङ्घर्ष नै चल्यो र त्यो अहिले सम्झौतामा पुगेको छ र त्यो सम्झौता कार्यान्वयन भन्ने भएन भन्ने खालको गुनासो अहिले चटगाउँबाट सुन्न थालिएको छ। त यस्ता थुप्रै आन्दोलनहरू छन्, जस्तो तमिलहरूको आन्दोलन। मैले खालि श्रीलङ्काको
तपाईँले भन्न खोज्ने भएको चाहिँ यो कन्टेक्स्टमा के हो?
मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यस्ता आन्दोलनहरू कति जायज हुन्छन्, कति असान्दर्भिक हुन्छन्, जसले पोलिटिकल रूप लिन्छ। जस्तो
हाम्रो अहिले तराई मधेसमा चलिराखेका र थारू थौरट भनिने स्थानमा चलिराखेका आन्दोलन के हो?
नै
जायज हो, नाजायज हो, के हो?
म सुन्नुहोस्, म तराईमा बस्ने, तराई मधेसमा बस्ने सम्पूर्ण मेरा सहनागरिकहरूप्रति असाध्यै गहिरो मतलब एकत्व, मतलब सोलिडारिटी कायम गर्दै म के भन्छु भने यो सुन्नु
पछिल्लो झन्डै 40 दिनदेखि उहाँहरू एक खालको सुन्नुहोस् त कर्फ्यूको अवस्थामा हुनुहुन्छ, त्यो खालको अवस्थामा हुनुहुन्छ उहाँहरू।
न, सुन्नुहोस्, हामी नै सङ्घर्षै गरेर आएको मान्छे पऱ्यौँ, हामीले देखेका छौँ।
सामान्य हो त्यसो भए त्यो कुरा होइन।
सुन्नुहोस् न, कुरा के हो भने जुन बेला म तपाईँलाई एउटा तथ्य आज भनौँ कि जुन बेला मधेसका अधिकांश मान्छेहरू टोपी लगाएर, दौरा सुरुवाल लगाएर आफूलाई मधेसी भन्न चाहिँ हिचकिचाउँथे, किनभने मधेसी भनेपछि साम्प्रदायिक भनिन्छ भनिन्थ्यो। त त्यति बेला रामराजा प्रसाद सिंहको नेतृत्वमा हामी थुप्रै पहाडका युवाहरूले चाहिँ मेचीदेखि महाकालीसम्म नारा लगाउँदै हिँड्यौँ कि मधेसमा अन्याय भएको छ भनेर, र नेपालगञ्जमा हामीलाई 36 सालको चाहिँ जनमत सङ्ग्रहमा गिरफ्तार गरिएको थियो।
खै त अनि तपाईँहरू अहिले दिने पक्षमा हुनुहुन्छ होइन त? अनि यस्तो बेलामा उहाँहरूको माग सम्बोधन गर्न किन आनाकानी गरिरहनु भएको छ भन्ने प्रश्न आयो नि।
अनि मेरो कुरा सुन्नुहोस्, नै Let me conclude, मलाई कन्क्लुड गर्न दिनुहोस् कि यो मैले भने नि दक्षिण एसियामा चलेका जति पनि यस्ता आन्दोलनहरू छन्, जातीय क्षेत्रीय आन्दोलनहरू छन्, जसले एउटा राजनीतिक आधार कायम गर्न सक्यो, जसले एउटा चाहिँ मतलब पोलिटिकल्ली त्यो अगाडि जान सक्यो, त्यो आन्दोलनहरू टिक्यो। त मधेसको आन्दोलनमा म के देख्छु भने मधेसवादी भन्ने खालको एउटा शब्द अहिले क्वाइन भएको छ होइन। त्यो मेटाफोर, what is मधेसवाद, के हो मधेसवाद? त्यसैले अहिलेसम्म पनि त्यसले एउटा पोलिटिक्स पाएको छैन।
मधेस केन्द्रित भएर त्यहाँको उत्पीडन, क्षेत्रीय उत्पीडनको अन्त्य गर्ने, विशेष गरी त्यसमा केन्द्रित भएका राजनीतिक दलहरूलाई मधेसवादी भन्ने त हो नि।
सुन्नुहोस् न, एउटा कुरा के छ भने अब त्यहाँ थारू छन्, त्यहाँ गनगाई छन् होइन, त्यहाँ राजवंशी उनीहरूले आफूलाई मधेस भन्दैनन्, उनीहरूले आफूलाई मधेसी ठान्दैनन्।
सबै मधेसी हुन्, मधेसमा बस्ने भएर मधेसी हुन्।
एउटा कुरा के छ त भन्दाखेरि मधेसमा पनि मुसहर, त्यहाँको खत्बे, त्यहाँको चाहिँ बाँतर होइन, त्यहाँको दुसाध, त्यहाँको डोम, त्यहाँको चमार, त्यसले पाउने, त्यसले चाहिँ पाउँछ है। हाम्रो भित्रको ठिक छ ल, मतलब काठमाडौँले त्यसलाई शोषण गर्यो, दमन गर्यो, यो हामी मान्छौँ होइन,
हो, मैले सोध्न खोजेँ कार्कीजी, काठमाडौँले क्षेत्रीय रूपमा सबैलाई दमन गर्यो, त्यहाँभित्रको जोसे दुसाध भए पनि होइन, त्यहाँ डोम भए पनि, मधेस जो जे भए पनि
त्यही त म भन्छु नि। त आज मधेसको राजनीति गर्ने, मधेसको निम्ति राजनीति गर्ने कसैले पनि त्यो मधेसी मतलब मधेसको मान्छेको मात्रै ठेक्का होइन, त्यो सबै मान्छेको ठेक्का पनि हो नेपालको। हामीले पनि के गर्नुपर्छ त भन्दा यस्तो सिस्टममा जानु पर्यो कि जसले गर्दाखेरि यो काठमाडौँले मधेसलाई जुन प्रकारले हेर्थ्यो सेकेन्ड क्लासको रूपमा, त्यो पनि समाप्त होस्। र दोस्रो कुरो मधेसभित्र
को बहुआयामिक उत्पीडनको पनि अन्त्य होस् भन्नुभयो।
जुन आन्तरिक जो उत्पीडन छ नि, त त्यसबाट मधेसका साथीहरूले, मधेसका निम्ति मुखर हुने साथीहरूले यो राजनीति अगाडि ल्याउनु पर्यो कि यो राजनीति यसरी यो सिस्टममा गइसकेपछि हाम्रो खत्बे, हाम्रो मातर, हाम्रो मुसहर, हाम्रा डोमहरू, चमारहरू चाहिँ मुक्त हुन्छन् भन्ने राजनीति खै ल्याउनु भएको छ उहाँहरूले।
हाम्रा डोम, ए त्यो त तपाईँहरूले पनि गरे हुन्छ नि त, उहाँहरूले गर्नुपर्छ भन्ने के छ त?
त्यसैले हाम्रो त माओवादी राजनीति छँदैछ नि, यही राजनीतिको अरे बाबा
खै त त्यसको आउटपुट निस्क्या भने हिजो तपाईँहरूले के को लागि युद्ध लड्नुभएको अरे? सबै क्षेत्रीय, लैङ्गिक, भाषिक, जातिक सबै उत्पीडनको अन्त्य भनेर लड्या होइन, पुरा भयो अहिले त्यो?
सुन, नै यही लडाइँले राजतन्त्रलाई पछारिदिएपछि जुन राजतन्त्रले गजेन्द्र नारायण सिंह जस्तो मान्छेलाई पनि दौरा सुरुवाल र टोपी लाएर चाहिँ उभ्याएको थियो, त्यो राजतन्त्रलाई समाप्त गरिदिइसकेपछि आज सबै जनताहरू मुक्त भएका छन्, आफ्नो आवाजहरू
ए राजतन्त्रको टोपी झरेपछि सकियो, त्यहाँभित्रको जुन खालको चिन्तन छ, मानसिकता छ,
सुन्नुहोस्, त्यो साधारण कुरा होइन।
त्यो रहे नि केही फरक पर्दैन।
सुन्नुहोस् न सुशीलजी, आज हामी यति आरामले चाहिँ राजतन्त्रको बारेमा बडा सजिलो जो कुरा गरिरहेछौँ नि हाँसी हाँसी, त्यो राजतन्त्र आजको केही अगाडि मतलब केही वर्ष अगाडिसम्म यति सजिलो कुरा थिएन।
ल म आउँछु।
भित्ताको पनि कानुन छ भनेर डराउनु पर्ने स्थिति थियो।
राजेन्द्रजी, के हो त भनेको स्ट्रक्चरल परिवर्तन भएको हो, ल त्यहाँसम्म मानौँ होइन त। अहिले मुलुक जे भइराखेको छ, आदि जनसङ्ख्या जे भए पनि तपाईँले त्यहाँ भूगोलको कुरा गर्नु, त्यहाँभित्र पनि छन्, तर मैले भूगोलको कुरा गरिराखेको छु, त्यहाँभित्र कति देशको समर्थनमा छन्, विपक्षमा छन्, त्यो फरक कुरा भयो। कर्फ्यूकै उसमा बसेर संविधान घोषणा गरिरहँदा यो संविधानले भोलि देशको उन्नति प्रगति गर्छ भन्ने आधार यतिखेर देखिन्छ त भने?
एउटा कुरा त्यो भयो। अर्को मैले फेरि पुनः जोडेँ, राम कार्कीसँग पनि जोडेको थिएँ, त्यो कुरा उहाँले जोड्नु भएन। हाम्रो छिमेकीहरूको चासो बढ्दैछ। यस्तो बेलामा देशका सबै जनता, नेता सबै एकजुट हुनुपर्ने र देशलाई बलियो बनाउने भन्ने एकातिर गफ हुने, अर्कोतिर यो अवस्था देखिराखेको छ कि।
तपाईँले भने एउटा पाटो हामी तीनवटा राजनीतिक दल र सँगसँगै अरू केही दलहरू पनि, साना दलहरू पनि यो संविधान निर्माणको क्रममा एकै ठाउँ जुट्यौँ। संविधान जारी भयो र यसले एउटा म्यासेज दिएको छ र एउटा ठुलो शक्ति संविधान सभाबाट संविधान जारी गर्ने कुरामा सहमत भएको खालको कुरा आयो। यो नै नेपालको लागि सुखद पक्ष हो र यति बेला ये नेकपा माओवादी जसले संविधान सभाका लागि धेरै रगत बगायो, लड्यो, त्यो अलग मात्रै भएको भए पनि यो संविधान आउन गाह्रो थियो। किनकि हामीसँग एमाले नेपाली काङ्ग्रेससँग 2/3 त पुग्थ्यो, तर त्यसले राम्रो म्यासेज दिँदैन थियो। हामी एउटा सशक्त पार्टीहरू अहिले सँगै छौँ र सँगै आह्वान गरिरहेको छौँ र संविधान सभाबाट जो संविधान जारी भयो यो संविधानलाई कार्यान्वयनको पाटोतिर हेर्नुहोस्। हामी अहिले जनताले भनेका कुरा आज पुरा भएन भने पनि भोलि पुरा गर्न सक्छौँ र यो जुन घाम रहन्जेलसम्म यो संविधान आएको होइन, यो संविधान लचिलो छ। हामी समयकाल परिस्थिति अनुसार जनताको भावनालाई ध्यानमा राख्दै हामी संशोधन गर्दै समेटेर लिएर जान्छौँ भनेर हामी बोलिरहेको छ, हाम्रो नेताहरूले राख्नुभएको छ।
यो कुरो हो भने मधेसका जनतालाई किन कन्भिन्स नगरा?
एउटा कुरा छ। र सुन्नुहोस्, म त्यहीँनिर आउँछु। अहिले के कुरा छ भने मधेस कतिसम्म पछाडि रहेछ। हाम्रो हुम्ला जुम्ला त्यो विकट एरिया जो असाध्यै अनकन्टार एरिया हो, त्यो भन्दा पनि मधेसका गाउँहरू अरू बढी यो चेतनामा पछाडि रहेछ।
तपाईँहरूको योगदान छ नि त त्यहाँ त।
होला, त हाम्रो पनि होला, अब होला, त्यो पनि कमी भयो होला, त्यसको काम बाँकी नै रहेछ भन्ने बुझ्नुहोस्।
अनि चेतना फैलाउने भनेर हिँडेका तपाईँहरू दलहरू खै त। अनि
तर म तपाईँलाई के बताउन चाहन्छु भने त्यहाँ पनि अघि कार्कीजीले बताइसक्नुभयो, त्यो खतबे, चमार, मुसहर, डोम, बाँतर, हलखोर यी विभिन्न जातिहरू जो छन् नि ती
यसको उत्पीडनको यसको जुन कारण छ नि, यो कारणको त्यहाँभित्र मधेसकै उत्पीडकहरू हो कि?
हो, ती सुन्नुहोस् न, मधेसकै होइन, तिनीहरूलाई उत्पीडन दिने त मधेसकै ठुला जातिहरू छन्, ठुलो सङ्ख्यामा छ, अरू जातिहरू छन् र त्यहाँभित्र कतिसम्म भेदभाव छ, विभेद छ भन्ने खालको कुरा अहिले मधेसीहरूलाई को माग सम्बोधन भएन भनेर हिँडेका कतिपय नेताहरूको गोडा धोएर त्यहाँका जनताले पानी खानुपर्छ। गोडा धोएर मैले प्रत्यक्ष टेलिभिजनमा देखाएको छु गोडा धोएको दृश्य, त्यतिसम्मको भेदभाव छ। र त्यसो भएको हुनाले त्यो
अब तपाईँहरूको काम चाहिँ टुलु टुलु हेर्ने र जसलाई पानी जसको खुवायो त्यसलाई गाली गर्ने बाहेक अर्थ भएन।
होइन
यही हो, यही मात्र राजनीति हो।
त्यो आन्दोलनको नेता कसले गरिरहेछ, नेतृत्व कसले गरिरहेछ मात्रै भन्न खोजे मैले। हो
त्यो त बुझेँ मैले, हाम्रा दर्शकले नै बुझे होला, अब व्यक्तिगततिर नजाउँ होइन।
यस्तै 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 सामन्तहरू शोषकहरूको नेतृत्वमा अहिले त्यो खालका आन्दोलनहरू चलाइएको छ।
त्यो एउटा लेयरको सामन्त शोषक, त्योभन्दा माथिका सामन्त शोषक अहिले तीन दल हुन् भन्ने आयो कुरो
त्यस्तो आरोप लगाउँदा हुन्छ, हुँदैन, त्यो गलत कुरा हुन्छ।
मिल्छै मिल्दैन आरोप लगाउनु, किनभने मधेसलाई अझै उत्पीडनमा पारियो, संविधान ल्याउँदा कर्फ्यूको बन्दुकको नाल मुनि राखेर ल्याइयो, 37-40 दिनदेखि उहाँहरू अहिले के गरी बाँचिरहनु भएको छ तपाईँलाई मतलब भएन भन्ने कुरो आइरहेछ।
गलत। यदि सुन्नुहोस् म तपाईँलाई बताउँ, यदि कर्फ्यू नलाउने भने त्यहाँ गाउँका गाउँ जल्छन्। जनताको जीवदानको सुरक्षा गर्नु राज्यको दायित्व हो कि होइन? अहिले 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 संविधान सभामा मत दिने सांसदहरूको घर खोजी खोजी हमला गरिँदैछ।
ए कर्फ्यू लगाएर सुरक्षा गर्ने
कसले हमला गरेको छ? तपाईँ मिडियाले नै बताइरहेछ नि, देख्नु भएको छैन त? हिजो मन्त्री भइसकेका मान्छेहरू, मधेसी राजनीतिबाट आएका मन्त्री भइसकेका मान्छेहरूको परिवारका सन्तानहरू हमला गर्न गइरहेका छन्।
आन्दोलनकारीले जलाइरहेछन् कि आन्दोलनकारीले जलाइरहेछन् कि कसले जलाइरहेछन्?
त आन्दोलन गर्ने नाममा जलाइरहेछन्। आन्दोलन त्यो यसरी संविधान सभामा भोट हाल्ने सांसदको घर खोजी खोजी हमला गर्ने जो क्रियाकलाप भइरहेछ, यसले मलाई लाग्छ गाउँमा भिडन्त निम्त्याउने प्रयत्न भइरहेछ र यो राम्रो होइन।
त्यसो भए त तपाईँले अघि भने जस्तो उहाँहरूको प्रतिनिधि भन्नुहुन्थ्यो नि, उहाँहरू होइन रहेछ भन्ने कुरा त यो घटनाले देखाउँछ फेरि होइन। उहाँहरूकै विपक्षमा लाग्न थाल्नु भएछ, कति हदसम्म जान थाल्नु भएछ भने घर जलाउने हदसम्म जान थाल्नु भएछ भन्ने कोणबाट व्याख्या हुन थालेछ।
हो, घर जलाउन थाल्नुभयो उहाँहरूले हाम्रा सांसदहरूका घरहरू र आन्दोलनको नाम मधेसमा अधिकार पुगेन, मधेसीलाई हेपियो, त्यसकारणले अब यो अहिले संविधान जारी गर्नेको घर पोल्नुपर्छ, भत्काउनुपर्छ भन्दै हिँड्ने क्रियाकलापले यो आतंक सिर्जना गर्ने कामहरू भइरहेछ। यस्तो कामबाट संविधान निर्माण गर्ने जो संविधान बन्छ नि, भोलि उहाँहरूकै अनुकूलको संविधान बन्यो भने बाँकीले फेरि सुरु गर्छ कि गर्दैन?
त्यसो गर्ने के त?
उहाँहरूले जे भन्यो त्यही गर्यो, अर्कोले बाँकीले सुरु गर्छ कि गर्दैन?
अब एक कर्फ्यू लगाएर यसै गरी राखिरहने त मधेसलाई?
कर्फ्यू आवश्यक हुन्छ, कहिलेकाहीँ त्यस्तो आवश्यक पर्छ। तपाईँले सुन्नु भएन अस्ति भर्खरै एउटा स्टुडेन्टले चालेको आन्दोलन इन्डियामा पटेलहरूलाई आरक्षण दिनुपर्छ भएको आन्दोलनले एकैछिन गुजरात उधुम गरेन, 8-8 जना मान्छे राज्यले गोली हानेर मार्नु परेन, उतिखेर उधुम भएन। त्यसो हुनाले जनताको जीवधनको सुरक्षा दिनु त राज्यको कर्तव्य हो। त्यो
जीवधनको सुरक्षा भइरहेछ र भने त्यहाँ तपाईँले अघि भन्नुभयो आग लागि भइरहेछ, छानी छानी घर जलाइराखिया छ, अथवा त्यहाँभित्र भएको राज्यको तर्फबाट भएको आतङ्कको कुरो तपाईँहरू देख्नुहुन्छ कि हुन्न?
होइन। यदि कर्फ्यू नलाउने हो भने, यदि अरू प्रहरी हस्तक्षेप नगर्ने हो भने योभन्दा नि धेरै उत्पात मचिन्थ्यो, अरू धेरै नोक्सान हुन सक्थ्यो।
ए कार्कीजी सुन्नुहोस् है त, अब मागहरू जायज होलान् नाजायज होलान्, त्यहाँको प्रतिनिधित्व होला नहोला के हो भनेर कन्भिन्स त गराउनु पर्यो नि त।
हजुर, अनि त्यो मैले अघि भन्न खोजिरहेको थिएँ नि, त्यसैले कुरा के भने हाम्रा मधेसका साथीहरूले पनि जसले मधेसवादी राजनीति गर्छु भनिरहनु भएको छ, उहाँहरूले पनि के बुझ्नु पर्यो भने उहाँहरूसँग राजनीति छैन। जस्तो हिजो काउन्टर पार्ट उता इन्डियामा भोजपुरी भाषी र मैथिली भाषीले जुन प्रकारको आन्दोलन गरिरहेको थिए, तर उनीहरूसँग राजनीति नभएको कारणले गर्दा
ए मधेसको आन्दोलनमा अहिले राजनीति छैन,
खै त त्यो मधेसको मान्छेलाई इम्पावर गर्ने विशिष्ट राजनीति खै त? मैले यो भन्न खोज सुन्नुहोस् न, नै अमूर्त नाराले हुँदैन नि।
माग राखे नि त, यो क्षेत्रीय उत्पीडनको अन्त्य हुनु पर्यो, हामीलाई मधेसी भनेर हेपियो,
मैले भने नि त मिथिला भाषी त इन्डियामा धेरै छन्, भोजपुरी भाषी त इन्डियामा धेरै छन्, अवधि भाषी त इन्डियामा धेरै छन्। त त्यो इन्डियामा पनि हिजो आन्दोलन चलेको थियो, भोजपुर बेग्लै राज्य बनाउनु भनेर, मिथिलाञ्चल बेग्लै राज्य बनाउनु भनेर। त
त्यो असफल भयो, त्यसकारण अहिले यो खालको आन्दोलन यो ठिक होइन भनिरहनु भएको छ।
नै मैले ठिक होइन कुरा होइन, मैले भने जोसँग त्यहाँको मान्छेलाई इम्पावर गर्ने राजनीति हुन्छ नि, त्यो आन्दोलन चाहिँ अगाडि जाँदो रहेछ।
त्यो त यो आन्दोलन इम्पावर गर्ने आन्दोलन हो भन्नुहुन्छ उहाँहरू। उहाँहरू के भन्नुहुन्छ भने यो भावनात्मक आन्दोलन पनि हो। पहाडले मधेसी कोट अनकोट यो डेरोगेटरी टर्ममा प्रयोग गर्न चाहन्न थिए, तर धोती भनेर हेप्ने जुन छ नि यसको विरुद्धको आन्दोलन हो, यो सम्मानको आन्दोलन हो भन्ने कुरो आइरहेछ।
नै सुन्नुहोस्, हामीले नै सर्वप्रथम हाम्रै पार्टीले काठमाडौँमा गर्व से कहु हम मधेसी छी भन्ने नारा चाहिँ पहिला हामीले क्वाइन गरेर काठमाडौँमा सडकहरूमा लगायौँ।
गयो तपाईँको दलले पछिल्लो समय धोका दियो भन्ने बुझाइ छ।
ठिकै छ, बुझाइ त होला, अब बुझाइ कसको बुझाइ भन्ने कुरा आउँछ क्या। मुख्य कुरा के हो भने आज पनि हामी नेपालका अशक्त, नेपालका गरिब जनता, पछाडि परेका जनतालाई इम्पावर गर्ने राजनीतिप्रति हाम्रो विश्वास छ।
तपाईँहरूकै दलले ल्याए होइन भने यो जातीय कुरो क्षेत्रीय कुरो तपाईँको दलले उछाले होइन,
सुन्नुहोस् न यहाँ कुरा त, जस्तो अहिले पनि हामीलाई के लाग्छ भने थारूमाथि स्टेटले विवेकपूर्ण काम गरेन, खास गरेर कैलालीको घटनालाई लिएर हामीले मुखर भएरै बाहिर बोलिराखेका छौँ यो कुरा। र संविधानमा पनि हाम्रा थुप्रै रिजर्भेसन छन्, जस्तो शासकीय स्वरूपकै बारेमा।
बोलेर भएन के, नोट अफ डिसेन्ट लेखेर भएन, समस्या आइसक्यो। सुन्नुहोस् त, सुर्खेतको माग पुरा गर्दै गर्दा त्यो माग पुरा हुन्न भने होइन मैले के, उता कर्णालीको माग पुरा गर्दै गर्दा थारूको मागको नि सम्बोधन गरिदिएको भए यी समस्याहरू आउँदैन थिए भन्ने विश्लेषण पनि उनी गरेका छन्।
तर नै सुन्नुहोस्, हो निश्चित रूपमा। त्यसैले अहिले पनि के गरौँ भने भारतको अथवा मतलब अमेरिकाकै संविधान पहिला त्यो कत्रो पातो थियो र अहिले त्यो कत्रो मोटो भएको छ। जस्तो तपाईँले भारत सुन्नुहोस् न, भारतमा 100 वर्ष पुरानो हो नेपालीहरूको माग, होइन?
त्यो बिचमा अमेरिकामा के के भएको पनि हेरौँ नि त, त्यही बाटो हिँड्नुपर्छ नेपालले भने नि।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिला। हिलम्यान एसोसिएसनबाट सुरु गरेर 100 वर्ष पछाडि भारतको 8औं अनुसूचीमा चाहिँ नेपाली भाषालाई अन्तर्भुक्त गरियो, त्यति लामो स्ट्रगल पछि, होइन? अब हाम्रै छिमेकी जस्तो भन्नुहोस्, हाम्रो सिमानामा उत्तराखण्डको मुभमेन्ट चल्यो त उत्तराखण्डको मुभमेन्ट उत्तराखण्ड क्रान्ति दलले सुरु गरेको थियो, तर उनीहरूसँग बेग्लै राजनीति नभएको कारणले गर्दा त्यहाँ हाबी को भयो त भन्दा काङ्ग्रेस र बीजेपी गएर हाबी भए। भोलिपल्ट सरकार बन्दाखेरि, चुनाव हुँदाखेरि उत्तराखण्ड क्रान्ति दलका मान्छेले त 3 जनाले मात्रै जिते।
होइन, यो भोलि के होला भन्ने कुरा भन्दा नि यतिखेर जनताले दुःख पाइरहेछन्।
त त्यो नै मेरो सुन्नुहोस् न, नै एकछिन सुशीलजी, नै मलाई कन्क्लुड गर्न दिनुहोस्।
पछिल्लो समय 40 भन्दा बढी दिन हेर्नुहोस् त,
हाम्रो छिमेकी देश भारतले पनि के बुझ्नुपर्छ भने अहिले भारतको विरुद्ध एकदम उत्तेजनात्मक कुरा गर्ने बेला यो होइन। भारतले चाहिँ यहाँ पुरै उ गरिसक्यो, ब्लकेट गरिसक्यो, सबै गरिसक्यो, यो पनि कुरा होइन। यस्तो हावामा हामी दौड्नु हुँदैन। समाचारहरूले पनि, अखबारहरूले पनि सुन्नु
होइन आफ्नो घरभित्रको समस्या समाधान गरौँ, छिमेकीलाई दोष नलगाउँ कि।
नै, छिमेकीको दूत आइसकेपछिको परिघटनालाई पनि त हेर्नु पर्यो। त त्यसले गर्दाखेरि हामीले छिमेकीहरूलाई पनि भन्नुपर्ने कुरा के हो त भन्दा हिजो गोर्खाल्यान्ड आन्दोलन कुनै न कुनै रूपमा आज पनि सल्किराखेको छ, तर हामीले त कहिले भनेनौँ कि मतलब हामीलाई त्यहाँ डिस्टर्ब भइराखेको छ इलाममा, झापामा भन्ने। हाम्रो सरकारले त गोर्खाल्यान्ड आन्दोलनका कैयौँ मान्छेहरूलाई समातेर बुझाइदियो।
भुटानबाट जब त्यत्रो ठुलो इस्यु उठ्यो, भुटानका लाखौँ शरणार्थी आएर, सुन्नुहोस् न,
भन्नुहोस् न त भारतलाई आधिकारिक रूपमा भन्नुहोस् त, डिप्लोमेटिक च्यानलबाट भन्नुहोस् त, सबै तीन दल एक ठाउँमा हुनुहुन्छ।
हो सुन्नुहोस्, हो भुटानका लाखौँ शरणार्थी नेपालले बेहोर्यो, नेपाल जस्तो
त्यसो भए
पाल्यो।
देशले होइन, ती भारत हुँदै आएका थिए। तर नेपालको सरकारले त कति गलत काम गर्यो भन्दाखेरि भुटान शरणार्थीको एउटा नेतालाई लगेर चाहिँ भुटानलाई बुझाइदियो होइन। त त्यसैले नेपालले गल्तीहरू गरेको छ। र अहिले पनि म के भन्छु भने नेपालले
त्यसो भए यसो भनौँ, छिमेकी मुलुकले हाम्रो दक्षिणी र उनीहरूको बोर्डर एरियामा भइराखेका घटना नेपालमा प्रजातन्त्र कम हो भन्ने चिन्ताले होइन, उसको चासो के छ सोधौँ। त्यसो भए सोधौँ होइन, त्यो औपचारिक रूपमा डिप्लोमेटिक च्यानलले गरौँ होइन भने
त्यो त निश्चित छ। सुन्नुहोस् न एकछिन, एउटा सुन्नुहोस्, एउटा कुरा के भने भारतको मिडियाले अथवा नेपालको मिडियाले अथवा भारत सरकारले पनि यसलाई अतिरञ्जित गर्न भएन कि अहिले मधेसको आन्दोलनले गर्दाखेरि भारतमै चाहिँ बडा ठुलो तहल्का मच्यो, भारतै मतलब डिस्टर्ब भयो, त्यो होइन। र हाम्रो मधेसमा काम गर्ने साथीहरूले पनि, मधेसमा काम गर्ने राजनीतिक साथीहरूले पनि के बुझ्नु पर्यो भने, पहिला मेरो एकजना मित्र हुनुहुन्छ जयप्रकाश आनन्द भन्ने, हामी केटाकेटीमा सँगसँगै हुर्केका हौँ तराईमा। त उहाँले एकचोटि श्रीलङ्का गएर फर्केर आइसकेपछि एउटा किताब लेख्नुभयो र के देखाउन खोज्नुभयो भने मधेसको मुभमेन्ट पनि तमिलहरूको चाहिँ प्रभाकरणको मतलब आन्दोलन जस्तै हुन्छ कि भन्ने देखाउन खोज्नुभयो। र म पनि श्रीलङ्का गएको थिएँ मेरो पार्टीले पठाएर, सुन्नुहोस् न, तर यो बुझ्नु पर्यो नि त, श्रीलङ्काको लेसन पनि त लिनु पर्यो।
त्यो हदसम्म पुग्ला।
त हिजो चाहिँ दिल्लीको अशोका होटलमा ल्याएर सम्झौता गराइएको थियो, लिटेलाई भारतले कसरी युज गर्यो र पछि गएर नरसंहार भएन। 2 वर्ष अगाडि तमिलहरूको आम संहार भयो, 13 वर्षको प्रभाकरणको 13 वर्षको छोरालाई पनि लगेर चाहिँ मारियो, जलाइयो, एकजना जिउँदो राखिएन। भारतले के गर्यो त? त्यसैले नेपालीहरूको निम्ति
त्यही त मैले सोध्नु खोजेँ, भारतले त्यो घटनाहरू जुन तपाईँले देखाउनु हो अनि उता भुटानको कुरा पनि गर्नुभयो, नेपाली भाषीहरू लखेट्दा नेपालकै बोर्डरमा ल्याइदिएको कुरा गर्नुभयो, यसले के देखायो भने भारत छिमेकी मुलुकमा प्रजातन्त्रको कमी हो भनेर यी कामहरू गरिरहेको छैन। भनेपछि हामीले भारतलाई स्पष्ट शब्दमा भन्नु पर्यो नि त, मधेसको सवालमा उसको चासो के हो भन्ने हिम्मत खै भने नेपालको
त्यसैले होइन, सुन्नुहोस्, मैले हो नै अहिले विभिन्न च्यानलबाट भन्ने कुरा हो। जस्तो हामी अहिले मिडियाबाट के भनिराखेका छौँ भने भारतबाट के आशा गरिएको थियो भने नरेन्द्र मोदी नेतृत्वमा आइसकेपछि र नेपालमा जुन प्रकारको डेलिभरेसन उहाँले दिनुभयो त्यसबाट के लागेको थियो भने भारतको राजनीतिक नेतृत्व अब त्यहाँको कर्मचारी तन्त्रमा रिलाइ गर्ने छैन, त्यसमा मात्रै भर पर्ने छैन। त्यसले चाहिँ छरछिमेकका जुन साना देशहरू छन् त ती साना देशहरूसँग कचिङ्गलमा पर्ने छैन र अन्तर्राष्ट्रिय रूपमा आफ्नो बढेको भूमिकालाई त्यसले निभाउनेछ भन्ने खालको हामीले अपेक्षा गरेका थियौँ। किनभने भारत चाहिँ स्थायी समितिको सदस्य बन्न खोजिरहेछ।
त्यो होइन रहेछ भन्ने स्पष्ट भयो।
सुन्नु न, अहिले त्यो निष्कर्षमा पुग्दैनौँ। अहिले पनि हामी भारतीय मित्रहरूलाई, भारतीय सत्ताधारीहरूलाई के भन्छौँ भने तपाईँहरूको व्यवहारले तपाईँहरू यी साना मसिना कचिङ्गलमा नै छिमेकीसँग लागिरहनु भयो, जिस्क्याउने चिमट्नेमा लागिराख्नुभयो भने तपाईँहरूले अन्तर्राष्ट्रिय भूमिका के निभाउनुहुन्छ? त यो म्यासेज चाहिँ हामी जनस्तरबाट दिन चाहन्छौँ भारत सरकारलाई।
ल म आउँछु राजेन्द्रजी, के भइराखेको हो त भने नेपालको समस्या
तर म सुशीलजी मलाई कन्क्लुड गर्न दिनुहोस्। तर हाम्रो नेतृत्वलाई म के भन्छु भने अहिले पनि जहाँ जहाँ अन्याय भएको छ, जस्तो थारूहरूको हकमा के अन्याय भएको छ, र मधेसका साथीहरूलाई पनि सिधा बोलाएर नि उहाँहरूले मागेको के हो, खुला डिबेट गराइदियो क्या।
हो हुन्छ, त्यो भन्न सक्नु पऱ्यो। मैले त्यो हामी हजुर गरेको हो।
यस्तै टिभीमा नि, यस्तै टिभीमा मधेसका नेताहरूलाई पनि राखेर हाम्रा नेता
समस्या चाहिँ हाम्रो अहिले राजेन्द्र सरलाई परे जस्तो कि अब यथार्थ कुरो सबै भन्न मिल्दैन, भित्र एउटा कुरो छ, राजनीति के हो नि हो होइन, भन्नुहुन्न
उहाँहरूले मागेको के हो क्या? किनभने अहिले हेर्नुहोस् कुनै जातिले सुन्नुहोस्
तर उहाँहरूले आफ्नो मागेको कुरा त भन्न सक्नुपर्छ नि त।
भन्नुहुन्छ हिजोका सहमति सम्झौता के के भएका थियो त्यो तपाईँहरूले बिर्सेर भयो, त्यो यथा अक्षरमा चाहिँ पालना गर्नु पऱ्यो भन्नुहुन्छ।
नेपालमा अहिले कुनै जातिले क्लस्टर पाएन, कुनै जातिको नाममा एउटा राज्य बनेन।
छैन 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 छैन।
खालि सप्तरीदेखि पर्सासम्म एउटा राज्य जहाँ उहाँहरू मतलब यो मैथिली भाषीहरू बहुसङ्ख्यकमा हुनुहुन्छ, भोजपुरी भाषीहरू।
ल म आउँछु, ल म आउँछु। राजेन्द्रजी, दुईवटा च्यालेन्ज छ। एक त आफ्नै घरभित्रको समस्या सुल्झाउनु पर्ने च्यालेन्ज छ होइन अहिलेको राजनीतिक दलमाथि, अर्को चाहिँ छिमेकीहरूबाट आउने यस्तो खालको राम कार्कीजीकै शब्दमा चिमोटाइहरूको चिमोट्न दिनु भएन कि हामी घोडा किन चढ्छौँ भने नि एकैछिन घोडाले हामीलाई चढ्न दिन्छ, त्यस कारण चढ्यान हो।
म
सिंहले चढ्न दिँदैन, संसारमा सिंह कसैले चढ्दै चढ्दैन, घोडाको नेचरै अरूलाई चढ्न दिने रहेछ, संसारबाट चढिन्छ त्यो होइन। त्यस्तो भयो कि नेपाल, त्योमा तपाईँहरू हुनुहुन्छ नेतृत्वमा, इन वान वे अर्थ अथवा तपाईँहरूको त्यो नेचर देखियो
होइन, म यो सन्दर्भलाई मैले कसरी चाहिँ मलाई चाहिँ मूल्याङ्कन गर्न चाहन्छु भने 2007 सालदेखि आजसम्म धेरैवटा गतिविधिहरू जो राजनीतिक गतिविधि थिए नेपालका, नेपालमा विभिन्न खालको परिवर्तनको भूमिका खेल्ने, ती हरेक राजनीतिक गतिविधिमा कुनै न कुनै हात भारतको हुन्थ्यो। भारतले त्यो अवसर पाथ्यो,
अथवा यो यहाँका राजनीतिक नेतृत्वले दिएका थिए अवसर।
अथवा जे भन्नुहोस् न, भारतले त्यो अवसर पाथ्यो। तर यसपटक त्यो अवसर भएन।
र त्यो अवसरलाई केही ढङ्गले आफ्नो अनुकूल बनाउन सकिन्छ कि भनेर घोषणाको अघिल्लो दिनतिर एकजना दूत पनि पठाइयो, त त्यो पनि सफल हुन सकेन। त्यसको रनको पनि अलिअलि भारतले यसो यो नाकाबन्दी गरे जस्तो केही ढङ्गको भाषा एक्सन।
त्यसो चाहिँ किन भयो त रायजी? राम्रै भए पनि उताको आवश्यकता बिना यताको स्वार्थ पुरा भएर हो कि? नत्र त यताका दलहरू एक आपसमा टक्कर लिएर आफ्नो स्वार्थ परिपूर्ति गर्न उता जाने चलन थियो। अहिले चाहिँ कसैको स्वार्थ यसै पुरा हुने भयो, भारतको साथै लिनु परेन, त्यस कारण भाव हो यो।
हामीलाई आफ्नो संविधान बनाउनु थियो। यो संविधान नेपालीको लागि नेपाली प्रतिनिधिले बनाउनु थियो। त्यस कारणले हामी अरूमाथि भर गरेनौँ।
त्यो तपाईँहरू राष्ट्रवादी भाव भएर भयो कि आफ्नो स्वार्थ त्यसै पुरा हुने भयो, भारतको साथ चाहिएन यो पटक भनेर भाव भन्ने सोधेँ मैले त।
अरूमा अब नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा हो र हामीले यति बेला आफ्नो लागि संविधान आफैले बनायौँ। मैले शब्दमा भन्नुपर्दा यही भन्छु।
तर सबैले स्वीकारेनन्। सब नेपालीले स्वीकार्न सक्ने संविधान बनाउने तपाईँहरूसँग ठुलो त्यो सम्भावना थियो, त्यो अवसर थियो, त्यो गुमाउनु भयो भन्ने कुरो आयो नि।
यसो त्यो त्यस्तो होइन, जसले जे माग्यो त्यही दिने हो भने नेपालै रहँदैन थियो। त्यस्तो खालको संविधान बनाएर केही अर्थ पनि थिएन।
हिजो गरेका संविधान सहमतिहरू पालना गरे भए
त्यो के हुन्छ भने कहिलेकाहीँ सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने ठुलो नदीबाट बचाउनको लागि चेक ड्यामको रूपमा हामी तारजाली लगाएर अड्याउँछौँ, तर सधैँ तारजालीले काम गर्दैन।
नेपाल रहन्न थियो। ए सहमति भनेको तारजाली हो, त्यो सिधै ढाँटेको भएन, छलेको भएन।
अलिकति कहिलेकाहीँ त्यस्तो पनि हो, कहिलेकाहीँ त्यस्तो पनि हो।
आधिकारिक सरकारले अब आधिकारिक कुनै आन्दोलनरत पक्षसँग सहमतिमा हस्ताक्षर गर्ने अविच्छिन्न उत्तराधिकारीवाला हुन्छ सरकार, अनि अहिले आएर तारजाली मात्रै हो भन्ने।
त्यस्तो होइन। म तपाईँलाई बताउँ, त्यसो भए कुनै पनि राजनीतिक दलले एकचोटि एउटा शक्तिमा पुग्यो र उसले एउटा कुरा जारी गर्यो भने त्यो सधैँभरि उसकै कुरा त्यहीँ लागू भइरहँदैन नि। हामी
माग जायज भएरै सहमति भएको थियो होला।
माग जायज थियो या त्यति बेलाको सडकको बलले त्यो मागलाई जायज जस्तो देखाइयो। कहिलेकाहीँ
भनेपछि अहिले पनि सडकै बलले देखाउनु पर्यो त्यो वेट एन्ड सी। त्यसो भए तपाईँहरूको
त त्यस्तो कारणले पनि केही हुन्छन्। म तपाईँलाई त्यति मेरो विश्लेषण भन्नुहुन्छ नि, त्यति बेला आवश्यकताभन्दा बढ्ता लचिलो भएर हामीले सम्झौता गरेका थियौँ, अनावश्यक पनि गरेका थियौँ।
यसले त समस्या झन् बल्झ होला नि।
ल म तपाईँलाई भन्नु
किन गरेको? राष्ट्रलाई पछि अप्ठ्यारो पर्ने गरी सहमति किन गरे?
त्यति हो, होइन त्यति बेलाको स्थितिमा देशलाई जोगाउनलाई कमसेकम यो बेलामा देश जोगाइयो भने म तपाईँलाई बताउँ, अघिल्लो संविधान सभाले संविधान जारी गरेको भए हाम्रो देश जातीय नामका आधारका प्रदेश घोषणा हुन्थ्यो।
यदि तपाईँकै कुरा लिने हो भने त
मलाई त्यस्तो लाग्छ।
त्यसले के हुन्थ्यो?
त्यसले स्वाभाविकले जातीय टसल बढाउँदै लान्थ्यो,
अहिले बढ्यो जातीय टसल त भन्छ नि।
बढ्दैन, त्यसरी जाँदैन, त्यसरी जाँदैन,
अहिले एक खालको जातिले मात्रै, एक खालको वर्चस्व भएको हिजोकै वर्चस्वशालीले मात्रै पाउने भए अवसर फेरि पनि भन्ने कुरो छ नि।
त्यस्तो हुँदैन। त्यही जातिगत कुरा हुन आँट्यो भनेर नहोस् भन्नको लागि यो अहिलेको अडान हो। म तपाईँलाई बताउँ, तिनै साथीहरू भन्ने गर्थे पहाड चाहिँदैन हामीलाई, चाहिँदैन हामीलाई पहाड, हामीलाई मधेस भए हुन्छ, हो मधेस भए हुन्छ।
अहिले पनि मागेका छैनन्, चुरेसम्म मागेका छन्।
त अहिले मधेस भइसकेपछि अहिले उहाँहरूलाई चाहिँ मकवानपुर चाहियो, उदयपुर चाहियो, सिन्धुली चाहियो, चाहियो।
चुरेको पानी ढलो हो त्यो भन्नुहुन्छ नि त, मधेसै हो भन्नुहुन्छ।
त्यस हुनाले अब यो सिजन पछिको फरक फरक खालको कुरा अब उहाँहरू आफै भन्न थाल्नुभयो, जानकी मन्दिरको भेटीले त्यो प्रदेश चल्न सक्दैन।
अब गर्ने के त कार्कीजी भन्नुहोस् त। मैले अहिले जोड्न खोजेको चाहिँ त्यहाँका जनताले हेर्नुहोस् त, झन्डै 40 दिनदेखि कर्फ्यूको मार खेपेर बसिरहनु भएको छ। त्यहाँबाट कार्यक्रम सकेपछि एक दुईवटा फोन आउँछ हामी कहाँ, त्यहाँका सामान्य जनताहरू यो यस्तो अवस्थामा छ, नेताहरूलाई सोधिदिनुहोस् कृपया, कहिले हामी चाहिँ एउटा स्वतन्त्र जीवन बाँच्न पाउने होइन। त्यो खालको समस्या समाधान गर्ने हो भने तपाईँले यता पर्ख र हेरबाट होइन कि आफ्ना जनता हुन्, नेपाली जनता हुन् जहाँ बसे पनि उहाँहरूको जायज मागलाई जायज भन्न सक्नु पर्यो, नाजायजलाई नाजायज भन्ने हिम्मत हुनु पर्यो। अहिले पुरा गर्न सकिन्छ भने पुरा गर्नु पर्यो, सकिन्न भने हामी यो बेलामा यसरी पुरा गर्छौँ, आउनुहोस् भन्नु पर्यो।
एक समय चाहिँ भोला च्याटर्जी भन्ने एकजना पत्रकारले, भारतका ठुला विख्यात पत्रकारले राजा महेन्द्रलाई अन्तर्वार्ता लिएका थिए क्या, तपाईँको देशमा त बमहरू हानिँदैछ। त्यति बेला नेपाली कङ्ग्रेसले पठाउने बमहरू पड्काउने गर्थ्यो। अनि राजा महेन्द्रले त्यति बेला के भनेका छन् भने, अब हाम्रै नेपालीले त अब एक हातले बम पठाउँछन्, बम पड्काउँछन्, अर्को हातले निवेदन लेखेर पठाउँछन्, त्यसमा डराउनु पर्ने कुरा छैन। तर त्यो हातमा बम चाहिँ अर्कैले हालिदिन थाल्यो भने चाहिँ डराउनु पर्छ, होइन? त त्यस्तै अब नेपालीहरूले केही घरहरू आगो लगाए, केही ठाउँहरू भत्काए भने भोलि त्यही नेपाली बनाउनु पर्ने हुन्छ। जस्तो आज धनुषामा कुनै कुरा भत्किन्छ भने धनुषाकै जनताले सुन्नुहोस् न बनाउनु पर्ने हुन्छ।
ज्यान गयो भने त फर्केर आउँदैन कार्कीजी, ज्यान गइसक्यो, 50 जनाभन्दा बढीको ज्यान गइसक्यो।
म त्यही कुरामा जाँदैछु। त मुख्य कुरा के भने कुनै पनि विदेशी कूटनीतिको बुद्धिचालको गोटी हाम्रा मान्छेहरू बन्नु हुँदैन।
बन्नु भएको छ पटक पटक। शङ्का मैले यतै गरेँ, अरूलाई दोष दिइनँ है, घोडाकै उदाहरण आयो फेरि पनि।
सुन्नुहोस् न, त्यसैले कुरा के भने नेपालको राजनीतिक नेतृत्वले यति बेला ठिक छ, एकदम म्याच्युरिटी देखाउने बेला छ। अब अहिले चाहिँ हामीले भारतका को को चाहिँ भारतसँग कसको विरोध छ भनेर चाहिँ खोज्दै पाकिस्तान अर्कोतिर कुद्ने होइन। हामीले भारतीय नेतृत्वसँग नै, राजनीतिक नेतृत्वसँग खुलेर स्पष्ट ढङ्गले कुरा गर्नुपर्छ कि भारतले चाहेको के हो, भारतको नेसनल इन्ट्रेस्ट के हो, होइन गर्नु
त्यो छ हिम्मत अहिलेको नेतृत्वसँग छ त्यो हिम्मत? भोलि सुन्नु, समस्या के छ भने यहाँका नेताका छोराछोरीलाई एमबिबिएसको भोलि स्कलरसिप पाउने हो कि नपाउनेदेखि लिएर आफ्ना पर्सनल इन्ट्रेस्टदेखि लिएर भोलि मलाई के असर गर्ला सत्तामा जान भन्नेसम्म सोचेर स्टेप चाल्ने बाघ चालक अथवा चेस खेले जस्तो स्टेप चाल्ने नेताहरूले हिजो देखाएको इतिहास त्यही हो कि केही गर्लान् भनेर कसरी आशा गर्न सकिन्छ?
नै। यसमा सुन्नु न, एउटा कुरा सुन्नुहोस्, यही नेपाल नै हो जसले यस्ता पनि नेतृत्व पैदा गर्यो कि हामीले हाम्रा छिमेकीहरूसँग, चीन या भारतसँग हामी इतिहासमा 5-7 पटक लडेका छौँ। त्यो लडेको बेलामा पनि भारत सानो, चीन हामीभन्दा सानो थिएन, हामीभन्दा कति ठुलो थियो, ठुलो ठुलो थियो, कति शक्तिशाली थियो, शक्तिशाली थियो। लड्यौँ पनि र हामी मिल्यौँ पनि। हामी छिमेकी हौँ, त्यसले गर्दा छिमेकीसँग डिल गर्नै पर्ने हुन्छ। र अहिले हामीले एउटा यस्तो माहौल बनाऊँ, हाम्रा नेताहरूलाई यति बलियो बनाऊँ, सबैले सपोर्ट गरेर कि हामीले भारतसँग कुरा गरौँ एकातिर, होइन।
जति बलले बनायो नि परालको लौरो हुँदो रहेछ के, पानीमाथि लौरो टेकिँदो रहेछ भन्ने अवस्था आयो यहाँ त।
सुन्नुहोस् न, अन्तर्राष्ट्रिय नै हाम्रो हेर्नुहोस् नेपालको पोलिटिक्स नै, सुन्नुहोस्
मैले यथार्थ भनेको कार्कीजी सुन्नुहोस् त, डिफेन्ड नगर्नुहोस् त। जति बलियो बनायो भने नेपाली जनताले जति बलियो बनायो भने परालको लौरोले टेक्दो रहन्छ, पानीमाथि लौरो टेक्यो भने अडिँदो रहेनछ।
न, सुन्नुहोस् नै, सुन्नुहोस् न
नेतालाई के गर्ने हामी?
यो सधैँ लागु हुँदो रहेछ।
एउटा कुरा, नै सुन्नुहोस्, नै म भन्छु, नेपालको पोलिटिक्सलाई डिस्क्रेडिट गर्ने, नेपाली पोलिटिसियनहरूलाई डिस्क्रेडिट गर्ने चाहिँ भएको छ, या एउटा नेपालमा पनि यो चलन बडा सुरु भएको छ उताउलो ढङ्गले।
म आउँछु ल राजनीति छिटो टुङ्ग्याउनुहोस् त। त्यसलाई चाहिँ आलोचनात्मक कोणबाट हेरेको सोचौँ न।
सुन्नुहोस् न, सुन्नु, त्यो मात्रै होइन, अहिले पनि भन्नुहोस् न, हरेक पार्टीभित्र एउटा यस्तो बलियो र इमान्दार पङ्क्ति छ नि, त त्यो पङ्क्ति बिकेको छैन। म अहिले सार्वजनिक रूपमा भन्न सक्छु, मैले कसैसँग कमिसन खाएको छैन, मैले कुनै देशसँग 5 रुपियाँ लिएको छैन, मैले एउटा कन्सेसन लिएको छैन, 5 लिटर पेट्रोल पनि लिएको छैन।
हुनुहुन्छ होला इमान्दार व्यक्तिहरू पनि, तर त्यो मूल प्रवृत्ति भएन नि त कार्कीजी।
सुन्नुहोस् न, त त्यसैले म एक सुन्नु, त्यसैले
अनि मूल प्रवृत्ति यो हुनु पर्यो होला तपाईँले भनेको कुरो।
त्यसैले सुन्नुहोस् न, त्यसैले कुरा के भन्दाखेरि हामीले हाम्रो जो छन् अहिले लिडर, अब हामी चाहिँ अहिले अन्त मतलब पाताल ब्रह्मलोकबाट नेता त ल्याउन सक्दैनौँ, यिनै नेतालाई दर्याउनु पर्यो। तिमीहरूलाई नेताको रूपमा उभिरहनु छ भने एक सुन्नुहोस्, दुईवटा कुरा गर्नु पर्यो।
डराउन खोजेको हो नि पटक पटक। वैशाख 8 मा डराएको हो, त्योभन्दा पछाडि किन लुलो भए?
नै एकातिर अहिले दरियाभर त यस्तो भयो, सुन्नुहोस्
हो।
फेरि लुलो हुन्छ नि।
न, एकातिर भारतसँग कुरा गर्नु पर्यो, अर्कोतिर ती त हाम्रै बन्धुबान्धव हुन्, अहिले पनि मधेसका थुप्रै नेताहरू अहिले काठमाडौँमै छन् होइन, उनीहरूसँग बसेर कुरा गर्नु पर्यो कि आखिर उहाँहरूले चाहेको के हो, नेपालले पुरा गर्न सक्ने माग के हो। ल जस्तो अहिले महन्त ठाकुर सुन्नुहोस्, महन्त ठाकुर जस्तो जिम्मेवार मान्छे, हृदय त्रिपाठी जस्तो मान्छे, अथवा हाम्रो विजय गच्छेतार जस्तो मान्छे, त उहाँहरूले नै अहिले डाँडो पुन्यु लिएर बस्ने हो भने कसरी बाँड्नुहुन्छ नेपाललाई, कसरी बनाउनुहुन्छ?
खै अब त्यता कुरा गर्नुहुन्छ कि सत्ताको चलखेलतिर जाने हो नेपालको राजनीति, अनि शङ्कै लागिरहेछ।
उहाँहरूसँग बसेर कुरा गर्नु पर्यो।
गर्नु पर्यो नि तपाईँहरूले, खै त गरे।
त निश्चित रूपमा भइरहेछ कुराकानी त।
राजनीति तपाईँ अहिले के भन्नु खोज्दै हुनुहुन्थ्यो?
कुरा के हो त भन्दाखेरि कार्कीजीले एउटा
मैले अलिक शङ्का व्यक्त गरेको थिएँ, नेपालको राजनीतिक नेतृत्व पटक पटक दह्रो बनायो दल जनताले। वैशाख 8 को कुरा गरौँ होइन, 2062 62 63 2063 वैशाख 8 को घटनालाई हेरौँ न, अन्तर्राष्ट्रिय समूहले त्यो स्वीकारिसकेको थियो 8 को मुभमेन्ट, ऊ त्यो एउटा उसलाई होइन प्रोग्रेसलाई, तर
हो करण सिंह, त्यति बेला करण सिंह वार्ताको लागि आएका थिए, जनताको नासो जनतालाई नै दिएँ भनेर राजाले वक्तव्य जारी गरे। यति भए तपाईँहरूलाई पुग्यो, अब भोचोप लाग्दिनुहोस् भनेर उनले भनेका थिए।
11सम्म लम्बियो,
कूटनैतिक नियोगका सारा नेपालमा भएका सबै राजदूतहरूले त्यति बेला भन्न पुगेका थिए, ल यो ठिक छ पुग्यो, तपाईँहरूले चाहिँ ठिक गरिसक्नुभयो भनेको थिए।
स्वागत गरिसके अरे। तर हो जनताको राप र ताप सडकमा थियो, तपाईँहरू अडिनु भयो, तर राप र ताप नभएपछि पग्लिनुहुन्छ, ठ्याक्कै उल्टो हुन्छ क्या।
तर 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 हामीले त्यो मानेनौँ।
मैन चाहिँ राप र ताप भयो भने पग्लिन्छ, नेता चाहिँ राप र ताप भएन भने पग्लिन्छ।
सुशीलजी, त्यति बेलाको म एउटा पनि भनिदिउँ, भारतले त्यति बेला नै हो कि 12 घन्टाभित्रमा दुईटा वक्तव्य दियो क्या। पहिला त्यो पहिलो घोषणालाई समर्थन गरेर दियो, अनि पछिल्लो फेरि के भनेर स्टेटमेन्ट दियो भने नेपाली जनताले जे चाहन्छ त्यही हुन्छ भनेर दियो क्या।
एउटा समर्थन गर्यो हो। त्यसो हुनाले कुरा के हो त भन्दा तपाईँले नेताहरूप्रति यो शङ्का व्यक्त गर्नुभयो, यो तपाईँले शङ्का व्यक्त गरेर चाहिँ यो टेलिभिजन हेरेर हाम्रो नेताहरूले पनि हामीमाथि अझै पनि शङ्का व्यक्त गर्ने केही केही मान्छेहरू बाँकी रहेछन् भनेर बुझ्छन्। त्यसले गर्दा मलाई लाग्छ नेताहरूको खुट्टा टेक्ने काम चाहिँ अलिकति हुन्छ कि
राजेशजी तपाईँले ठट्टा गर्नुभयो, केही केही मान्छे हो कि यो मूल प्रवृत्ति हो भन्नुहोस् त। होइन, हामी नेपालले सबैले जसो जो नेपाली हो सबैले चाहन्छन्
होइन। तपाईँको भावनालाई मैले बुझ्छु र यो स्वाद
नेपालको स्वाभिमान कुनै नेताले आफ्नो छोराछोरीको स्कलरसिपको लागि बेच्न मिल्दैन।
त्यो थोत्रो कुराहरू हो। बरु अहिले मलाई लाग्छ आन्दोलन हाँकिरहेका साथीहरूमध्ये धेरै चाहिँ त्यस्तै त्यस्तै खालको होलान्।
त्यो सबैलाई हुन्छ, त्यो सबैलाई लाग्छ त्यो त।
त्यसो हुनाले म सबैलाई भन्दिनँ। र मुख्य कुरा चाहिँ के हो भने राष्ट्र, हाम्रो देशको सवालमा हामी एक गठ भएर उभिनुपर्छ र दह्रोसँग खुट्टा टेक्नुपर्छ। राम कार्कीजीले भने जस्तै कुरा के हो त भन्दा यो देशमा यस्ता विदेशीहरूबाट सहयोग पाएर, सहयोग बोकेर, सहयोग लिएर आफ्नो खुट्टा टेक्ने खालका केही नेताहरू पनि होलान् र लिनै नलिकन नेपाली धरतीमा नेपाली जनता, नेपाल राष्ट्रको पक्षमा उभिने नेताहरू पनि छन्। त्यस्ता नेताहरू दह्रो भएकै कारणले गर्दा यो वर्ष संविधान कुनै यो रोकटोक बिना रोकटोक घोषणा भयो। स्थिति यो हो।
ल ल
अब म तपाईँलाई के भन्छु भने अहिले पनि थुप्रै मागहरू मधेसका साथीहरूले भनेका कुराहरू पुरा भएका छन्, थुप्रै मागहरू पुरा भएका छन्, तर किन उहाँहरू यो देखिरहनु भएको छैन? त्यसो हुनाले हामीले अहिले हामी यही यो स्टुडियोभित्र पस्नु पूर्व हामी दुई भाइले बसेर छलफल पनि गऱ्यौँ। मधेस अथवा हाम्रो देशका महिलाहरूका सवालमा, दलितहरूको सम्बन्धमा, मधेस मा रहेका जनताहरूको सम्बन्धमा, पिछडिएको क्षेत्रका पिछडा वर्ग, अनेक जाति, भाषा, धर्म, संस्कृति, विभिन्न जात जाति हरेकले के पाए त यो संविधान भन्ने बारेमा एउटा तुरन्त नेपाली जनतालाई जानकारी गराउने पत्र कमसेकम बुँदागत रूपमा राखेर जानकारी गराउनु पर्छ। यसले नेपाली जनतालाई सचेत पनि गराउँछ। अहिले भएको आन्दोलन, जो आन्दोलनको रूपमा साथीहरूले चाहिँ मान्छेलाई सडकमा उतारिरहनु भएको छ, मान्छेलाई भ्रम दिइरहनु भएको छ, त्यहाँ तिन चारवटा भ्रम दिएको मैले सुने। एउटा हामी मधेसी मधेसी भनेर हेप्यो, कहाँ हेप्या छ, कसले हेप्या छ? म तपाईँलाई बताउँ, आज होइन, म 2033-34 सालमा धादिङमा टिचर हुँदा म आफूले मधेसबाट खोजेर ल्याएका 100 जना भन्दा बढी साथीहरूलाई धादिङमा ल्याएर टिचर बनाएर थाई गराएर आज पनि धादिङकै गाउँ गाउँमा उनीहरूले पढाएर बसेका छन्। सबभन्दा बढी सम्मानित उनीहरू छन्। आज उनीहरूलाई धोती मधेसी भनेर कसले अपमान गरेका छ?
राजेन्द्रजी, त्यो त अनि शिक्षकहरू त केही सम्मानित छन्, तर तल्लो स्तरमा काम गर्ने अलिकता कालो मोहरा देख्यो भने काठमाडौँले अझै पनि मनु मखु मर्स्या ख भन्छ र त्यो भाषा बोल्नेलाई अर्कोले हेप्छ।
त्यो ओहियात हो, त्यो होइन। म तपाईँलाई बताउँ, त्यो त्यो
यो खालको बहुआयामिक र जेलिएको खालको विभेद र उत्पीडन छ हामी कहाँ।
त्यो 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 तल्लो चेतना भएका मान्छेले भनेका कुरालाई उताको पनि तल्लो चेतना भएले त्यस्तै भन्ला, त्यस्तै भन्ला होइन, यो पहाडे हो भनेर भन्ला। त्यो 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 त्यसलाई समग्र राष्ट्रको सबै मान्छेले बोले भाषा यही हो भनेर बुझ्नु हुँदैन।
तर पछिल्लो समय प्रतिबिम्बित भयो यो उताका कर्णालीका माग पुरा भयो, सुर्खेतको भयो, हाम्रो भएन, किनभने माग पुरा गर्दा पनि विभेद गरियो भन्ने कुरो आउन थाल्यो नि त।
त्यो एकदम उहाँहरूको कुनै मागै थिएन। म तपाईँलाई बताउँ, माग पुरा भएर भित्र भित्र उहाँहरू मक्ख पर्नु भएको थियो, खुसी हुनुहुन्थ्यो, कुरा बुझ्नुभयो, एकदम खुसी हुनुहुन्थ्यो सबै कुरा।
अहिले के भयो त्यसो भए पछिल्लो समय
जब कैलालीतिर थरुवट क्षेत्रबाट अलिअलि केही कुराहरू उठ्न थाले अनि त्यसपछि मान्छेलाई उतार्न सजिलो हुने रहेछ, अब यही मौकामा हो भन्ने ढङ्गले फेरि यो सुरु भयो।
के पाउने गरी उतार्न खोज्नुभयो त भने नि?
त्यही त हामी देखिरहेको छौँ, उहाँहरूको मागै हामी बुझिरहेको छैनौँ, के खोज्या
हिजोको सहमति पल्टाएर पढ्नुभयो भने बुझ्नुहुन्छ भन्ने तर्क आउँछ।
होइन। अब हिजोको सहमति भने उहाँहरूले भन्नु समग्र मधेस एक प्रदेश, के त्यो उहाँहरू यो सम्भव छ? यो लागू हुने कुरा हो?
त्यति मात्रै थिएन नि, अरू पनि थिए।
स्वायत्त मधेस प्रदेश भनेको छ,
समानुपातिकको कुरा थियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको घोषणा गर्ने कुरो थियो, होइन?
त्यो पनि आछ, त्यो पनि आछ। तपाईँ एउटा जिल्लालाई एउटा निर्वाचन क्षेत्रबाट अलग नहुने गरी 75, सुन्नु 75 जिल्लालाई एउटा क्षेत्रबाट घट्दै नघट्ने गरी बाँकी चाहिँ जनसङ्ख्याकै आधारमा बनाउने अहिले पनि भइसकेको छ।
त्यो कति नम्बर धारा छ? मैले संविधान पल्टाएर खुब खोजेँ, भेटिनँ मैले त।
सुशीलजी, एउटा कुरा के भने संसारमा जहाँसुकै पनि, भारतमा हेर्नुहोस् न, सिक्किममा चाहिँ भोटरको सङ्ख्या भन्यो भने 2.5 लाख होला, त त्यसले पनि एउटा पाएको छ, लोवर हाउसमा एकजना प्रतिनिधि पठाउँछ।
दुईटा निर्वाचन
अब अन्त चाहिँ 16 लाख भोटर छन्, 18 लाख 20 लाख भोटरहरू पनि छन् दिल्लीहरूमा अथवा
10-12 लाखको त भोटको चुनावको अन्तरै परेको हुन्छ त्यति बेला।
उत्तर प्रदेशमा होइन। तर त्यहाँ पनि के गरेको छ त भन्दाखेरि जस्तो मिनिमम दार्जिलिङले एउटा पाएको छ होइन, अरुणाचलले जस्तो भन्नुहोस् होइन। त त्यसो हुनाले यस्तो व्यवस्था संसारभरि नै गरेको हुन्छ। त प्रतिनिधिविहीन भन्ने हुन सक्दैन। जोग्राफीलाई नै हेरिन्छ, जनसङ्ख्यालाई नै हेरिन्छ र नेपालले पनि त्यसमा ठिकै कुरा गरेको छ। र अरू केही गुनासोहरू छन् भने त्यो स्पष्ट बुझ्ने ढङ्गले ल्याउनु पर्यो नि त अगाडि।
जस्तै सीमाङ्कनको प्रश्नमा झापा मोरङ सुनसरी जोड्नु पर्यो भन्ने छ।
सुन्नुहोस् न, त्यो सीमाङ्कनको कुरा त उहाँहरूको बुझ्यो, त त्यस्तो माग त थुप्रैका छन् होइन। लिम्बुवानै बनाउनुपर्छ भन्ने माग छ, किराँतै बनाउनुपर्छ भन्ने माग छ, तमुवान बनाउनुपर्छ भन्ने माग छन्।
ल अब कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ, छिटो भनिदिनु पर्यो। म तपाईँ कहाँ आएर राजेन्द्रजी, समस्याको समाधान त खोज्नै पर्यो। बहुआयामिक खालको समस्यामा फस्ने हो कि द्वन्द्वमा फस्ने हो कि मुलुक भन्ने सङ्केतहरू पनि देखा परेको छ।
अब संविधानका प्रशंसा गरेर महिमा मण्डन गर्दैमा संविधान राम्रो हुने भयो त सबै मिलेर गर्दा हुन्थ्यो, आरती उतार्दै हुन्थ्यो होइन, बिहान पूजा गरौँ बेलुका आरती गरौँ, त्यसको यसलाई निषेधै गरेर केही हुन्छ भने पनि निषेधै गरेर हुन्थ्यो। दुवै बाटो गलत छन्, मध्यमार्गी बाटो हिँड्नै पर्छ, न त निरपेक्ष निषेध गरेर हुन्छ, न त निशर्त रूपमा स्वागत गरेर महिमा मण्डन गरेर हुन्छ। संविधानलाई गर्नुपर्ने के हो? विदेशीहरूको चासोलाई सम्बोधन गर्नु पर्ला। सबभन्दा पहिलो काम त नेपालीहरूको आवाजलाई सुन्नु पर्ला आफ्नो त्यसको,
ठिक हो, ठिक हो। म तपाईँलाई के भन्छु भने देश बाहिरको कुरा चाहिँ देश बाहिरले के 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 चासो राख्या हो, हामीसँग के हो, के चासो राख्यो भने त्यसलाई छुट्टै कुरा गर्नुपर्छ।
उसका सुरक्षा चासोहरू होलान्।
त्यो गर्न जरुरी छ। कूटनीतिक हिसाबले कूटनीतिक बाटोबाटै हाम्रो परराष्ट्र मन्त्रालय नै अग्रसर भएरै त्यो बाटोबाट हामीले वार्ता गर्नुपर्छ र उहाँहरूको सुरक्षा चासो होला, पानीका कुरा होलान्, अनेकौँ कुरा होलान्, सिमानाका कुरा होलान्।
हेर्नुहोस् न, विडम्बना, नेपालको प्रधानमन्त्रीको प्रेस सल्लाहकार कसैको प्रेसर मार्फत राजीनामा दिन बाध्य भयो भन्ने समाचार पढ्ने विडम्बनापूर्ण स्थितिमा नेपाली जनता छन् अहिले होइन। कुरो के हो यो?
अब त्यो चाहिँ राजीनामा दिनेले नै भनेपछि थाहा हुन्छ होइन। म त्यतातिर अहिले प्रवेश गर्दिनँ, तर मलाई के प्रवेश गर्दिनँ।
होइन, यो व्यक्तिगत कुरो मात्र त होइन नि त होइन। यो त
उहाँले चाहिँ आफ्नो दायित्व पुरा भयो भनेर छोड्या हो भनेर चाहिँ नि मेरो अब एउटा दायित्व थियो, त्यो दायित्व पुरा भयो भन्ने ढङ्गले छोड्या भन्ने बुझेको छु मैले। र विशेष गरी हामीले देश बाहिरको सवालमा त्यसरी बुझ्नु पर्यो, कूटनीतिक तहबाट छलफल गर्नुपर्छ। देशभित्रको सवालमा पनि भएका जो राजनीतिक दलहरू छन्, आज पनि वार्ता भएको छ, तपाईँलाई आज पनि वार्ता भएको छ, ठिक छ, कुराहरू भएको छन्। त्यसो हुनाले यो वार्ताक्रमलाई जारी राख्नुपर्छ, उहाँहरूका कुराहरूलाई भन्नु पनि पर्छ र उहाँहरूसँग पनि
कर्फ्यू कहिलेसम्म हट्छ क्या? जनतालाई कर्फ्यूमा राख्नु भएन,
उहाँहरूसँगै भन्नुपर्छ, तपाईँहरूले मधेसमा विभिन्न ठाउँका अनावश्यक गतिविधि गरेर भिडन्त निम्त्याउनु भयो भने कर्फ्यू जारी गर्नुपर्छ। त्यसो भयो भने तपाईँहरूले मधेसी जनताको लागि हामी लड्दैछौँ भनेर भन्नुहुन्छ, झन् बढी दुखाउँछ। त्यसो भने तपाईँहरूका पनि क्रियाकलाप बन्द गर्नुपर्छ। यो कुरा पनि त हामीले भन्नुपर्छ नि।
कर्फ्यू पहिला हटाउनु पर्यो नि सरकारले।
कर्फ्यू हटाउँला, तर त्योभन्दा पछाडिको भिडन्त निम्ति नै हो भने त फेरि पनि त्यो कर्फ्यू त जारी गर्नुपर्छ।
पहिलो कदम सरकारले चाल्नु पर्यो, कर्फ्यू हटाउनु पर्यो।
ठिक छ, त्यो पनि गरौँला।
भिडन्त हुन थाल्यो भने तुरुन्तै सेक्युरिटी मेन्टेन गर्नु पर्यो होइन।
हो, त्यो स्टेप वाइज हामी गरौँला होइन।
अनि
नेपालमा भन्नुहोस् न, 10 वर्ष हामीले युद्ध सञ्चालन गऱ्यौँ त हामीले आफ्नो गिरफ्तारीमा परेका, हाम्रो कब्जामा परेका पुलिसहरूलाई सम्झाएर बुझाएर लडाइँमा जो मर्यो मर्यो मर्यो, मारामार भयो भयो, त्यस पछाडि चाहिँ पठाइदिने गर्थ्यौँ होइन। तर अहिले त आफ्नो कब्जामा लिएका मान्छेहरूलाई पुलिसलाई चाहिँ जलाउने काम भइरहेको छ।
ल कहाँ एम्बुलेन्समा बिरामी घाइते भएर लगेको एम्बुलेन्समा लगेर पोल्नु भने योभन्दा
यो त आन्दोलनको नियम भएन, आन्दोलनको इथिक्स भएन क्या।
त्यही त, आन्दोलनको इथिक्स भएन, सरकारको चाहिँ इथिक्स भयो त। सरकारले के खालको आतङ्क मच्याइरहेछ भन्ने कुरो आइरहेछ नि।
होइन। तपाईँ सुन्नु न, 1.5 वर्षको 2 वर्षको बच्चालाई घरमा सुतिरहेको ठाउँमा लगेर गोली हानेर मारिदिनु होइन, एम्बुलेन्समै जलाउनु, यो
होइन होइन राजेन्द्रजी सुन्नुहोस् त, यो अर्को कुराको अर्कोपट्टिको नकारात्मक कुरो देखाएर यतापट्टिको जस्टिफाई गर्न मिल्दैन।
सरकारले पनि जनतालाई विश्वास गर्नुपर्छ।
सरकारले बेठिक गरे होला। यो त दोहोरो भिडन्त हुँदाखेरि त्यसलाई चाहिँ समाधान गर्ने क्रममा सरकारले
पहिला सरकार त अभिभावक हो, ऊ त बेठी गरे होला भन्नै मिलेन, उसले ठिक मात्रै गरिरहनु पर्यो, सधैँ ठिक गर्नु पर्यो उसले त।
होइन, उसले जनतालाई विश्वास गर्नु पर्यो, सरकारले जनतालाई विश्वास गर्नु पर्यो क्या।
राज्य जनतालाई विश्वास गर्ने
नत्र किन अभिभावक भन्ने? ऊ पनि आन्दोलन पछि अर्को एउटा कुनै पक्ष जस्तै त भयो यदि त्यसो हो भने त होइन।
सरकारले अभिभावक भनेर भूमिका खेल्नुपर्छ। यो तपाईँले भनेको कुरा विवादै छैन। त वार्ताद्वारै समस्याको समाधान हो, अरू बाटो छैन। वार्ताभन्दा बेगर जाने हो नि।
हाम्रा दर्शकले जान्न चाहेको कुरा, भारतले अहिले नाकाबन्दी गरे हो तपाईँहरूको सूचनामा हो होइन भन्ने कुरो आइरहेछ, के हो कुरो?
अब मैले बुझ्दा त धेरै बेर गरे होइन भन्ने, एकैछिन केही रोकावट हो भन्ने सुने हो मैले चाहिँ।
गर्नु चाहिँ गरे काठमाडौँलाई अलिकता सचेत गर्नलाई तर्साउनलाई भन्ने कुरो आइरहेको छ है।
त्यो सङ्केत पनि हुनसक्छ।
होइन, अब यसलाई प्रोभोकेटिभ ढङ्गमा जानु हुँदैन।
त्यही हो कार्कीजी, के हो?
भारतले पनि आफ्नो डिप्लोमेसीमा भएका ल्याप्सेसहरूलाई उसले मतलब बर्मा गुमायो, एक समय बर्मा उसको सबभन्दा नजिकको मित्र थियो होइन।
हो
होइन, पहिला पनि भयो नि 46-47को आन्दोलन ताका भारतले नाकाबन्दी गरेर आन्दोलनकारीलाई समर्थन गरे, त्यतिखेर तपाईँ आन्दोलनकारी हुनुहुन्थ्यो।
यो कुरा होइन, नै त्यो मात्रै होइन, जस्तो नै सुन्नुहोस् न,
मलाई एउटा कुरा भनिदिनुहोस्, यदि त्यस्तो हो भने नेपालको अर्को केही अल्टरनेट छ अहिले तत्कालको लागि, त्यस्तो केही भइहाल्यो भन्ने भनेर जान्न चाहन्छन् धेरै दर्शकहरूले।
होइन, अब हामी त्यस्तो हाइपोथेटिकल ठाउँमा नजाउँ।
त्यस्तो हुँदैन।
अहिले संसारमा अन्तर्राष्ट्रिय रूपमा यो स्थिति बिल्कुल छैन कि नेपाल खण्डित होस्, त्यो स्थिति बिल्कुलै छैन। कसैले चाहेर के गरेर यो गर्न सक्ने स्थिति छैन।
त्यो त तपाईँहरूको हातमा छ भने यो नेपाललाई अब कता लाने भन्ने कुरो त यो देशका तीन दलको हातमा छ।
नेपाली जनताले चाहँदैन।
अब होइन होइन, नेपाली जनताको माग सुनिदियो भने त समस्या समाधान भइहाल्यो, विदेशीले के गर्न सक्छन् र भने।
मैले मैले सुशीलजी जीवनको सबभन्दा ठुलो अंश मैले त्यही मधेसमा बिताएको छु। त सिराको एउटा गाउँको मान्छे र माथि दिक्तेलको एउटा मान्छे दरभङ्गा जाँदा उत्तिकै असुरक्षित महसुस गर्छ क्या। र जयनगर काटेर आइसकेपछि अनि गीत गाउन थाल्छ रिक्सामा, त्यो दुइटै। त त्यसैले मधेसको जनताको राष्ट्रप्रतिको वफादारितालाई सरकारले बुझ्नु पर्यो।
रिलाइ गर्नु पर्यो, विश्वास गर्नु पर्यो र तिनीहरूमा भरोसा गरेर अगाडि बढ्ने हो भने यो समस्याको चाँडै समाधान हुन्छ।
कहिलेसम्म हुन्छ जनता कर्फ्यूबाट मुक्त? कहिलेसम्म हुन्छ?
जति मतलब सरकारले जसरी जति विश्वासका साथ त्यहाँको जनतालाई विश्वास गरेर अगाडि बढ्न सक्यो भनेदेखि यो समस्या
कहिलेसम्म गर्छ सरकारले त्यस्तो?
सरकारले के गर्छ त, म सरकारमा छैन, मेरो पार्टी सरकारमा छैन, तर के भने छैन।
सङ्केत होला नि त, सङ्केत सरकारमा भएको छ तपाईँको दल त अहिले सँगै चियापान हुन्छ, सँगै भइराखेको छ, सभा भइराखेको छ, सरकारमा छ।
चियापान त उपेन्द्रजीहरूसँगै हुन्छ मेरो त। उपेन्द्रजी र म त झन् एकै नजिकैको मान्छे, एकै ठाउँको।
ल कहिले तपाईँको दल त सरकारमा छ।
मलाई के लाग्छ भने यो अहिले तपाईँले मिडिया मार्फत पनि जुन तातो लगाइरहनु भएको छ नि, चाँडो होस् भने हो यो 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 यो
जनता कर्फ्यूबाट मुक्त हुनु पर्यो, माग सुनिनु पर्यो, ढिलो चाँडो हुन सक्छ, विदेशीहरूको चासो सम्बोधन गर्नु पर्यो, नेपालको राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नु पर्यो, त्यति हो, अरू होइन।
एकदम एकदम यो तपाईँले भनेको कुरा, तपाईँले भनेकै कुरालाई सही, राष्ट्रिय स्वाभिमानलाई उच्च गर्दै सिङ्गो नेपाललाई अखण्ड नेपालको रूपमा कायम राख्नको लागि, नेपाली जनतालाई मिलाएर राख्नको लागि सरकारले गर्ने भूमिका निभाउँछ।
कहिलेसम्म निभाउन ढिलो भयो भने जल्छ, धेरै जल्छ।
अहिले होइन, त्यो अहिले समस्याहरू जुन ढङ्गले निस्किरहेछ त्यो जति छिटो समाधान गरियो,
हाम्रा मधेसका दर्शकहरू कर्फ्यू कहिलेदेखि हट्छ भन्ने चासो लिएर बसिरहनु भएको छ।
त्यो उहाँहरूले चासो राखिरहनु भएको छ।
मलाई कहिलेसम्म भन्नुहोस् त, कति दिनमा हट्छ? सङ्केत
मलाई के लाग्छ भने वार्ताद्वारा समस्या समाधान गर्नु पर्यो। कर्फ्यू त हटाउन सकिन्छ, त्यो कर्फ्यू हटाउन सकिन्छ।
हटाउनु पर्यो। ल राजेन्द्रजी, छिटो गर्नु पऱ्यो चाहिँ, ल भन्नुहोस् त।
त्यो कर्फ्यू हटाउने कुरामा चाहिँ मलाई के लाग्छ भने वार्ता नै अहिले भएन भने पनि कर्फ्यू हटाउन सकिन्छ।
40 दिनदेखि मान्छे घरभित्र थुनिँदा के होला, अलिकति कल्पना गर्नुहोस् त।
त्यो समस्या त अब हामीले पनि भोगेका छौँ, त्यो होइन भोगेका छौँ।
त्यही भएर सोधे कति गाह्रो हुन्छ नि होइन।
त्यो कर्फ्यू भने चाहिँ
ल यो चाहिँ हटाउनु पऱ्यो, त्यसबाट बिस्तारै मागहरू पुरा गर्दै जाने प्रक्रियामा हाल्दा हुन्छ नि त वार्ता गरेर होइन।
ठिक छ, कर्फ्यू अहिले हटाएर पनि त्यो स्थिति हेर्न सकिन्छ।
ल त्यही गरौँ, कर्फ्यू हटाउने, जनतालाई अलिकता स्वतन्त्र भएर बाँच्न दिने र मागहरू सम्बोधन गर्ने र विदेशीको चासो सम्बोधन गर्ने राष्ट्रिय स्वाभिमान स्वाधीनतालाई उच्च राख्ने यतिखेर ऐतिहासिक अवसरमा तपाईँहरू हुनुहुन्छ।
एकदम एकदम।
संविधान ल्याउनु भएको छ, संविधान ल्याएपछि आराम गर्ने बेला छैन, झन् नयाँ नयाँ र धेरै काम गर्ने अवस्था छ। त्यो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्, हाम्रो शुभेच्छा
र म एक वाक्यमा भन्न चाहन्छु, हाम्रो जस्तो एउटा महत्त्वपूर्ण मिडियाहरूले अहिले संविधान जारीको विषय, संविधानमा भएका महत्त्वपूर्ण विषयहरू पटक पटक जनताको बिचमा जानकारी गराउनुपर्छ। यो तपाईँहरूको कर्तव्य हो।
गराइराखेका छौँ राजेन्द्रजी।
यो मिडिया
हाम्रो कर्तव्य छैन, नेगेटिभ आलोचनात्मक छ, नेगेटिभ छैन।
नेगेटिभ भएर पनि हुँदैन। यो 65 वर्ष हो, 65 वर्षको लामो यात्रामा संविधान सभाको माध्यमबाट संविधान जारी भएको छ। यो धेरै ठुलो काम भएको छ। यस्तो संसारभरिका धेरै देशले गर्न सकेका छैन, हामीले गऱ्यौँ र नेपाली आफैले संविधान बनायो, आफ्नो लागि बनायो।
हामी स्थायी प्रतिपक्ष हौँ, सबैको आलोचनात्मक दृष्टिकोणबाट राम्रो होस् भनेर हेर्छौँ। ल तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोस्, ऐतिहासिक अवसरमा हुनुहुन्छ, हाम्रो शुभेच्छा।
एकदम एकदम। होइन, प्रतिपक्षको भूमिका 15%, 85% पोजिटिभ भन्नुपर्छ अहिलेलाई चाहिँ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ एकीकृत नेकपा माओवादीका नेता राम कार्की र नेकपा एमालेका नेता राजेन्द्र पाण्डेसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।